अब पर्सन यानि पुरुष भनेको के हो त्यो बुझौँ। यहाँ छ कुराकानी गर्दा बोल्ने, सुन्ने र अन्य व्यक्ति वा कुनै पनि कुराको विषयलाई बुझाउने शब्दलाई पर्सन अथवा पुरुष भनिन्छ। पर्सन प्रोनाउनसँग जोडिएको हुन्छ। अब पर्सनलाई बोल्ने, सुन्ने र विषयवस्तुलाई आधारित बनाएर तीन प्रकारमा विभाजित गरिएको छ। अब ती के के हुन् भन्दा फर्स्ट पर्सन, फर्स्ट पर्सनलाई नेपालीमा प्रथम पुरुष भनिन्छ। अर्को छ सेकेन्ड पर्सन, सेकेन्ड पर्सनलाई नेपालीमा द्वितीय पुरुष भनिन्छ। अर्को छ थर्ड पर्सन, थर्ड पर्सनलाई तृतीय पुरुष भनिन्छ नेपालीमा। अब फर्स्ट पर्सन भनेको के हो त्यो बुझौँ। बोल्ने व्यक्ति वा व्यक्तिहरूलाई फर्स्ट पर्सन भनिन्छ। अर्को छ सेकेन्ड पर्सन अथवा द्वितीय पुरुष, जसले कसैले भनेको कुरा सुनिरहेको छ वा सुन्ने व्यक्ति वा व्यक्तिहरूलाई सेकेन्ड पर्सन अथवा द्वितीय पुरुष भनिन्छ। अब थर्ड पर्सन भनेको के हो त्यो हेरौँ। यहाँ छ जसको अथवा जेको बारेमा कुरा गरिन्छ त्यही नै थर्ड पर्सन हो। अब यहाँ एउटा इक्जाम्पल दिएको छ त्यो हेरौँ। यहाँ छ म तिमीसँग हरिको बारेमा कुरा गर्छु। अब बोल्ने व्यक्ति हामीले के पढ्यौँ? बोल्ने व्यक्ति फर्स्ट पर्सन हो। फर्स्ट पर्सनमा यहाँ कसले बोलिरहेछ? मले। मले बोलिरहेछ भने म फर्स्ट पर्सन भयो। अर्को छ सेकेन्ड पर्सन। सेकेन्ड पर्सन हामीले यहाँ के पढेका थियौँ? सुन्ने व्यक्ति वा व्यक्तिहरू। अब म यहाँ भन्दैछ म तिमीसँग, त सुन्ने को छ? तिमी छ, यु छ। अर्को छ हरिको बारेमा कुरा गर्छु। हरि यहाँ छैन, हरिको यहाँ कुरा मात्र भइरहेको छ भने अब जसको वा जेको बारेमा कुरा गरिन्छ त्यही नै थर्ड पर्सन हो। त थर्ड पर्सन यहाँ हरि हुन्छ।